अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आर्थिक स्थिति पत्र सार्वजनिक गरेका छन्। आज हामी कुरा गर्दैछौँ प्रत्येक नेपालीको जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने विषय समावेश भएको स्थिति पत्रको बारेमा। अब यो आर्थिक स्थिति पत्र भनेको के हो, पहिला यसबारे बुझ्ने प्रयास गरौँ। सीधा भाषामा भन्ने हो भने आर्थिक स्थिति पत्र भनेको आजको नेपालको अर्थतन्त्रको एउटा आधिकारिक चित्र हो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 13 चैतमा पद बहाली गर्ने बित्तिकै यो स्थितिपत्र तत्काल तयार गर्ने बताएका थिए। सरकारले अर्थतन्त्र कस्तो अवस्थामा छ, समस्या कहाँ छन्, अवसर के छन् र अगाडि जाने बाटो के हो भनेर आफ्नो दृष्टिकोण पेश गरेको छ। यो स्थितिपत्र हेर्दा एउटा कुरा सबैभन्दा पहिले स्पष्ट हुन्छ, त्यो के भने सरकारले आफ्नै मुलुकको अर्थतन्त्रको निदान गर्दा जुन रोगहरू पहिचान गरेको छ ती कुनै नयाँ रोगहरू होइनन्, यी पुराना, जीर्ण र जरा गाडिसकेका समस्याहरू हुन्। तर कम्तीमा यो पटक सरकारले ती समस्याहरूलाई नाम दिने हिम्मत चाहिँ गरेको देखिन्छ। सरकारले देखेको पहिलो समस्या हो भ्रष्टाचार र असुली धन्दाको जालो। स्थितिपत्रको निष्कर्ष के हो भने नेपालको अर्थतन्त्र अहिले अनुत्पादक चक्रमा फसेको छ। यो अनुत्पादक चक्र आफै यसै बनेको होइन। यसको पछाडि नीतिगत भ्रष्टाचार, नेपालमा व्याप्त लेनदेनको संस्कृति र आसेपासे पुँजीवाद रहेका छन्। उद्यमशीलता, प्रतिस्पर्धा र नवप्रवर्तनबाट आर्थिक वृद्धि हुनुपर्नेमा त्यस्तो नभएको सरकारले नै बताएको छ। अर्थमन्त्री वाग्लेको भाषामा भन्दा यसले सक्षम उद्यमी र नयाँ प्रवेशकर्तालाई निरुत्साहित गरेको छ। जो मेहनत गर्न चाहन्छ, असल व्यापार गर्न चाहन्छ, ऊ सिस्टमको जालोमा अल्झिने गरेको सरकारले जारी गरेको स्थितिपत्रमा उल्लेख छ। राजनीति पेसा बन्नुको दुष्परिणाम अर्को समस्या भनेर सरकारले औँल्याएको छ। स्थितिपत्रले नेपालको अर्थ राजनीतिक सङ्कटको जरो पनि खोतलेको छ। महँगो चुनाव, अपारदर्शी चन्दा र भारी दलीय संरचनाले राजनीतिलाई सेवाको माध्यम होइन, लगानी र कमाईको माध्यम बनाइदियो भन्ने सरकारको स्वीकारोक्ति छ। यो सानो स्वीकारोक्ति होइन। स्वयं सरकार भन्दैछ राजनीति गर्नेहरूले राजनीतिलाई व्यवसाय बनाए र त्यसैले अर्थतन्त्र बिग्रियो। यस्तै राज्य र बजारको भूमिकाबारे दशकौंदेखि वैचारिक अन्यल कायम रह्यो। कहिले सरकार सबै गर्न सक्छ भन्ने सोच हावी भयो, कहिले बजारलाई सबै कुरा छाडिदिए हुन्छ भन्ने सोच देखियो। बजारलाई पूर्ण स्वतन्त्र छाडिदिने कि नियन्त्रणमा राख्ने भन्ने विवादले नीतिगत अस्थिरता आएको तर्क स्थितिपत्रमा छ। कहिले निजी क्षेत्रप्रति अविश्वास, कहिले अन्धाधुन्द उदारीकरणको काम भएको थियो, जसको कारण न बजार गतिशील बन्न सक्यो न राज्य उत्तरदायी बन्न सक्यो। निजी क्षेत्रले काम गर्न सुरक्षित वातावरण पाएनन्, सम्पत्तिको सुरक्षा भएन, करार कार्यान्वयन भएन, नियामकीय स्थिरता नभए पनि यस्तोमा लगानी आउँछ कसरी भन्ने कुरा स्थितिपत्रले देखाइदिएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले सम्भावनाको मुलुक भए पनि भिजन र गभर्नेन्स कमजोर भएको समेत स्थितिपत्रमा उल्लेख गरेका छन्। स्थितिपत्रको अर्को मार्मिक निष्कर्ष छ, नेपाल स्रोत र सम्भावनामा धनी छ, तर सोच, संकल्प र शासकीय सदाचारको सङ्कटले यो मुलुक समुन्नत हुन सकेको छैन। राजनीतिक क्रान्तिका कैयौं चरणहरू पूरा भए पनि अर्थ राजनीतिक रूपान्तरणको यात्रा अधुरो रहेको बताइएको छ। सामाजिक विभेद, कमजोर सुशासन र राजनीतिक अस्थिरताले देशलाई अपेक्षित गति दिन सकिएन भन्ने पनि उल्लेख छ। अनि जनसाङ्ख्यिक दृष्टिले सबैभन्दा उत्पादनशील उमेरका युवाहरूमा असन्तुष्टि र रोष जम्मा हुन थाल्यो। यो युवा असन्तोष अकस्मात आएको होइन। जब देशभित्रै मर्यादित रोजगारी छैन, जब उद्यमशीलतालाई प्रोत्साहन नगरेर दण्ड दिइन्छ, जब सामाजिक सुरक्षाका योजनाहरू कागजमा भए पनि कार्यान्वयनमा जाँदैनन्, त्यति बेला युवाहरूको गन्तव्य विदेश बनेको स्थितिपत्रले देखाएको छ। स्थितिपत्र अनुसार पछिल्लो एक दशकमा वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिनेको संख्या वार्षिक औसत 28.6% बढेको छ। यो डरलाग्दो आँकडा हो। रेमिटेन्स बढे पनि यसले युवा पलायनको डरलाग्दो चित्र पनि देखाएको छ। देशको अर्थतन्त्रको अहिलेको वास्तविक तस्बिर पनि अब हेरौँ। यो तथ्याङ्क तर्फ जाँदा यसले धेरै सुधारका सङ्केत पनि देखाएको छ। स्थितिपत्रले के देखाउँछ भने पछिल्लो एक दशकमा नेपालको वार्षिक औसत आर्थिक वृद्धि दर 4.2% रहेको छ।
यो न अत्यन्त राम्रो हो न अत्यन्त खराब। तर कुरा के छ भने यो वृद्धि अस्थिर छ। कहिले 9% पुगेको छ त कहिले 2.4%ले सङ्कुचन भएको छ आर्थिक वृद्धि। यो सरकार आफैले दिएको डेटा हो। यो उकालो ओह्रालो यात्राले के देखाउँछ भने हामीसँग दिगो आर्थिक वृद्धिको कुनै आधार छैन। आर्थिक वर्ष 2081-82मा वृद्धि दर 4.61% पुग्यो र चालु वर्ष 82-83मा 3.5% रहने प्रक्षेपण छ। अर्थात् वृद्धि दर घट्ने क्रममा छ। अर्थतन्त्रको संरचनातर्फ हेर्दा एउटा रोचक र चिन्ताजनक तथ्य पनि देखिन्छ। नेपाल कृषिबाट उद्योगमा पुग्न नपाउँदै सेवा क्षेत्रतर्फ उन्मुख भइसकेको छ। कृषिको हिस्सा घट्दैछ, सेवा क्षेत्रको हिस्सा बढ्दैछ, तर उत्पादनमूलक उद्योगको हिस्सा जम्मा 5% मात्रै छ। एक दशकमा कुल ग्रास्त उत्पादनमा उत्पादनमूलक उद्योगको औसत योगदान 5.4% मात्रै रह्यो र समग्र अर्थतन्त्र 4.2%ले बढ्दा यो उद्योग क्षेत्र जम्मा 2.9%ले मात्रै बढ्न सक्यो। यसले के देखाउँछ भने देशमा वास्तविक उत्पादन हुन सकेको छैन। यसो त स्थितिपत्रले देशमा केही भएन भन्ने निराशाजनक न्यारेटिभलाई पनि खण्डन गरेको छ। पछिल्ला वर्ष देशमा केही भएन भन्ने एउटा शक्तिशाली न्यारेटिभ बनेको थियो, भाष्य बनेको थियो। सामाजिक सञ्जालमा मेम बन्थे, स्टेटसहरू लेखिन्थे, लोकतन्त्रकालमा मुलुक तन्नम भयो भनेर। तर स्थितिपत्रले जुन तथ्याङ्कहरू राखेको छ ती हेर्दा त्यो भनाइ पूर्ण रूपमा सत्य होइन भन्ने देखाउँछ। भूकम्पको वर्षको कुरा गरौँ, 72-73मा नेपालको अर्थतन्त्रको आकार 26 खर्ब 8 अर्ब रुपैयाँ थियो। अहिले यो 61 खर्ब 7 अर्ब पुगेको छ। प्रति व्यक्ति आय 899 डलरबाट बढेर 1517 डलर पुगेको छ। विद्युत उत्पादन क्षमता 697 मेगावाटबाट करिब 6 गुणा बढेर 4105 मेगावाट पुगेको छ। 99% जनसङ्ख्याको घरमा बिजुली पुगेको छ। कालोपत्रे सडक 11,798 किलोमिटरबाट बढेर 20,202 किलोमिटर पुगेको छ। साक्षरता दर 58बाट 76.3% पुगेको छ। मातृमृत्यु दर र शिशु मृत्यु दर घटेका छन्। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 25% भन्दा बढीबाट घटेर 20.27%मा आइसकेको छ। यो सामान्य आँकडा होइन, यसले उत्साह पनि दिएको छ। यी तथ्याङ्कहरूले नेपालमा विकास भएकै छैन भन्ने देखाउँदैन, विकास भएको छ भन्ने देखाउँछ। तर यो विकास आफैमा पर्याप्त भने छैन, दिगो छैन र अझ महत्त्वपूर्ण कुरा समावेशी पनि छैन। त्यसैले केही भएन भन्ने न्यारेटिभ गलत छ, तर सबै ठिकठाक छ भन्नु पनि त्यत्तिकै गलत छ। यसलाई यसरी बुझौँ, नेपालमा केही भएको छ, हामीले अझ धेरै गर्न बाँकी छ। अर्को छ, सरकारको स्थितिपत्रले भविष्यका लागि के गर्नेछ भन्ने तर्क पनि दिएको छ, त्यो डेटा पनि दिएको छ। भविष्यका लागि के भन्छ त स्थितिपत्रले? सरकारको महत्वाकांक्षी लक्ष्य छ आगामी आर्थिक वर्षदेखि औसत 7%को आर्थिक वृद्धि हासिल गर्ने र 5 देखि 7 वर्षभित्र प्रति व्यक्ति आय कम्तीमा 3000 अमेरिकी डलर पुर्याउने, अर्थतन्त्रको आकार 100 अर्ब अमेरिकी डलर नजिकै पुर्याउने आधार तयार पारिने सरकारले बताएको छ। यसको मतलब नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुकमा परिणत गर्ने भन्ने सपना हो। यो लक्ष्य हासिल गर्नका लागि अर्थमन्त्री वाग्लेले 4 मुख्य क्षेत्रलाई आर्थिक रूपान्तरणका संवाहक बनाएका छन्। पहिलो हो पूर्वाधार विकास। विद्युत उत्पादनको कुल जडित क्षमता 5 वर्षभित्र 15,000 मेगावाट पुर्याउने, राष्ट्रिय गौरवका आयोजना 2 वर्षभित्र सम्पन्न गर्ने। पूर्वाधार बनेपछि निजी लगानी पनि बढ्नेछ र त्यसबाट आर्थिक वृद्धिमा तीव्रता आउँछ भन्ने तर्क हो। दोस्रो क्षेत्र हो कृषि, उद्योग र पर्यटन। कृषिको आधुनिकीकरण र व्यवसायीकरण गर्दै उद्योग र पर्यटनसँग जोडेर उत्पादनमूलक रोजगारी बढाउने, पर्यटन क्षेत्रमा गुणस्तरीय पूर्वाधार बनाएर सेवा सुधारेर अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मकता बढाउने, हिमाली सांस्कृतिक र समुदायमा आधारित पर्यटनको एकीकृत विकासबाट ग्रामीण क्षेत्रमा रोजगारी र आय सृजना गर्ने सरकारको लक्ष्य छ। तेस्रो क्षेत्र हो डिजिटल अर्थतन्त्र र प्रविधि, कृत्रिम बौद्धिकता, आर्टिफिसियल इन्टेलिजेन्स, रोबोटिक्स, सूचना प्रविधि सेवा।
बिजनेस प्रोसेस आउटसोर्सिङ यी क्षेत्रबाट युवा शक्तिलाई विश्व बजारसँग जोड्ने सरकारको लक्ष्य छ। न्यून पुँजीमा उच्च मूल्य अभिवृद्धि गर्न सकिने यो क्षेत्र नेपालका लागि विशेष रूपमा उपयुक्त छ भन्ने सरकारको बुझाइ छ। चौथो सम्वाहक हो सुशासन र संस्थागत सुधार। सार्वजनिक वित्तीय व्यवस्थापनको सुधार गर्ने सरकारको योजना छ। सेवा प्रवाहमा गुणस्तर र सङ्घीय संरचनाको प्रभावकारी कार्यान्वयनमा पनि सरकारले जोड दिने बताएको छ। तर यो स्थितिपत्रलाई सबैले सकारात्मक दृष्टिले भने हेरेका छैनन्। कान्तिपुरसँगको प्रतिक्रियामा अर्थविद दिल्लीराज खनालले यो स्थितिपत्र अर्थतन्त्रका समस्याका कारणहरू ठोस र गहन ढङ्गले नभएर सतही ढङ्गमा उठान गर्न केन्द्रित रहेको बताउँछन्। यो आलोचना किन पनि महत्त्वपूर्ण छ भने स्थितिपत्र भनेको समस्या पहिचान गर्ने भन्दा पनि त्यो समस्याको मूल कारण खोज्ने र त्यसको निराकरणको ठोस योजना पेश गर्ने दस्तावेज पनि बन्नुपर्छ। सतहमा मात्रै कोतर्ने हो भने परिणाम फेरि पनि उही हुन्छ। स्थितिपत्रमा रेमिटेन्सको विषयमा पनि दुविधापूर्ण स्वीकारोक्ति छ। एकातर्फ विदेशमा काम गर्नेहरूले पठाउने रकमले बाह्य क्षेत्र सन्तुलन राख्न मद्दत गरेको छ, गरिबी केही हदसम्म घटाउन सहयोग पनि गरेको छ र आन्तरिक माग जीवित राखेको छ, नेपालको अर्थतन्त्रलाई चलायमान बनाएको छ। रेमिटेन्स आप्रवाह 6 खर्ब 65 अर्बबाट बढेर 17 खर्ब 23 अर्ब रुपैयाँ पुगेको छ। अर्कोतर्फ यो निर्भरता दीर्घकालीन जोखिम पनि हो। दक्ष जनशक्ति विदेश गइरहेको छ, मानव पुँजीको ह्रास हुँदैछ र घरेलु उत्पादन क्षमता कमजोर बन्दैछ। सरकारले यो रेमिटेन्सलाई उत्पादनमूलक क्षेत्रमा रूपान्तरण गर्ने भनेको छ। प्रवासीहरूको सिप र बचतलाई स्वदेशी उद्यमशीलतातर्फ जोड्ने भनेको छ। यो सोच राम्रो छ, तर कार्यान्वयन कसरी हुन्छ त्यो प्रश्नको जवाफ अझै आउन बाँकी छ। स्थितिपत्रको सारलाई एउटै वाक्यमा भन्नुपर्दा नेपालको मुख्य चुनौती स्रोतको अभाव होइन, अवधारणागत अस्पष्टता, संस्थागत कमजोरी र फितलो कार्यान्वयन हो। समस्या निजी उद्यमशीलताको नभएको भन्ने होइन, बरु उद्यमीहरूलाई दण्डित गर्ने संरचना भएको कारणले हो भन्ने कुरा स्थितिपत्रले बताउँछ। यदि सरकारले स्थितिपत्रमा देखाएका समस्या समाधान गर्न प्रतिस्पर्धाको वातावरण बनायो, नवप्रवर्धनलाई प्रोत्साहन गर्यो, नयाँ उद्यमीलाई सहज प्रवेशको बाटो खुलायो भने आर्थिक रूपान्तरणको बलियो आधार बन्न सक्छ। नत्र फेरि अर्को वर्ष अर्को स्थितिपत्र आउँछ र कथा यस्तै यस्तै मात्र लेखिन्छ। आजको नेपालको आवश्यकता समस्या पहिचान मात्र होइन, समस्याको हल दिने सूत्रको खोजी पनि हो।